नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई हेर्नुहोस् न, टाढा होइन, यो भक्तपुरको केएमसी भन्दा अलिकति अगाडि वडा कार्यालयको जस्ट पछाडिपट्टि भन्दा पनि हुन्छ। यति राम्रो मिलेको जग्गा, 3 आना 1 पैसा 2 दाम जग्गा, बाटो पनि टक्क यो 13 फुटे अगाडिसम्म यो ढलान भइसकेको, वरिपरि राम्रो राम्रो घरहरू बनेको जग्गा धनीले इमर्जेन्सी 12 दिनमा बिक्रीमा राख्नु भएको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मेन बाटो भयो 13 फुटे सरर आउने, माथिबाट रुटको गाडी चल्ने हाइवे बाटोदेखि लगभग 150 मिटर पछाडि आउनुभयो भने यहाँनिर आइपुग्नुहुन्छ। दुई साइड नै हेर्न सक्नुहुन्छ राम्रो राम्रो ठुला ठुला घरहरू बनिसकेको छ है। सर यो ढलान बाटो भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडि बत्तीको पोल रहेको छ, जस्ट अगाडिपट्टि यो बाटो यहाँसम्म टक्क ढलान छ। ढलान बाटोले नै जग्गा टच हुन्छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउन चाहेँ। यो अहिले मकैबारी रहेको छ, हेर्न सक्नुहुन्छ। वरिपरि वाल लगाउनु भएको छ। जग्गा यहाँदेखि नै सुरु भयो र पछाडिसम्म जान्छ है त। लगभग तपाईँहरूले हेर्न सक्नुहुन्छ ड्रोन सुटहरू टक्क यो चार कुना मिलेको जग्गा होइन, एरो लगाइदिएको छु, जस्ताको तस्तै देखाउँदैछु। यहाँदेखि अगाडिसम्म रहेको छ है। ल हेर्नुहोस् तपाईँहरूले होइन, अगाडिसम्म रहेको छ। यहाँ वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ आफ्नो जग्गा। यहाँसम्म आउँछ है त, यहाँसम्म आउँछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो जग्गाको जस्ट अगाडिपट्टि यतातिर देखाउन चाहेँ मैले तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ राम्रो राम्रो ठुला ठुला घरहरू बनिसकेको छ। अझ यहाँबाट उतापट्टि एन्डिङ बाटोमा झन् ठुला ठुला घरहरू बनेको छ होइन, बस्तीहरू मजाले बसिसकेका छन्। अब यहाँदेखि यो जग्गा पछाडिसम्म जान्छ। यताको भाग पनि अलिअलि देखाइदिन्छु तपाईँहरूलाई जस्ताको तस्तै होइन। यहाँदेखि टक्क यहाँ पछाडिसम्म आउँछ, यहाँसम्म वरिपरि वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ भने यो साइडमा ठुलो प्लोटिङ छ है। ठुलो प्लोटिङमा पनि घरहरू मजाले बनिसकेको छ, बन्दै पनि छ। र यहाँदेखि उतासम्म गएको छ, अगाडिसम्म यो भागसम्म आएको छ। यो मकैबारी रह्यो होइन। तपाईँलाई जस्ताको तस्तै वरिपरिको साँधहरू वालहरू देखाउने ट्राई गर्दैछु। अहिले यो बर्खाको समय हुँदा मकै लगाइएको छ, यहाँ ठुला ठुला मकैहरू छ। यो वाल हेर्न सक्नुहुन्छ, यहाँसम्म पर्छ है त यो जग्गा टक्क यो साइडमा यहाँसम्म पर्छ भने यहाँदेखि अब अगाडि बाटो नै भयो। तपाईँलाई जस्ताको तस्तै सकेको जग्गाको दृश्य देखाउने ट्राई चाहिँ गरेको छु होइन। हेरी पनि सक्नुभयो होला, मन पनि पारिसक्नुभयो होला। अब यो जग्गा लिँदै गर्दा तपाईँलाई फाइदा के, एक नम्बरमा भक्तपुरको दुवाकोट जस्तो एरियामा एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ है त। अब दुई नम्बरमा भनेको रुटको गाडी चल्ने हाइवे बाटो, वडा कार्यालय, केएमसी सबै नजिकै पाउनुहुन्छ। तिन नम्बरमा भनेको जग्गा पनि चिटिक्क मिलेको, वरिपरि वाल लगाएर छुट्याउनु भएको, अगाडिपट्टि बाटो पनि मजाको 13 फुटे पाउनुहुन्छ भने अर्को छिमेकीहरू पनि नयाँ समाज नयाँ बस्तीहरू बस्दै गरेको ठाउँमा राम्रो बस्तीको बिचमा भन्दा पनि हुन्छ है। बत्तीको सुविधा, पानीको सुविधा सबै पाउनुहुन्छ। यो जग्गा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। तपाईँहरूले हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुरको ठ्याक्कै यो दुवाकोटको केएमसी हस्पिटलभन्दा अलिकति माथि हाइटमा 2 नम्बर वडा कार्यालयको जस्ट पछाडिपट्टि रहेको यो ठुलो प्लोटिङको साइडमा रहेको चार कुना चिटिक्क छुट्याइएको वरिपरि वाल लगाइसकेको रुमाल आकारको भन्दा पनि हुन्छ। पछि मोडा गरेको अगाडिपट्टि बाटो मजाको 13 फुटे पाउनुहुन्छ भने साइडमा राम्रो राम्रो ठुला ठुला घरहरू बनेको ठाउँमा है। तपाईँले यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। पानी, बत्ती, गाउँ समाज बस्तीहरू बसिसकेको, वडा कार्यालय पनि नजिकै, रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा 3 आना 1 पैसा 2 दाम जग्गा बिक्रीमा रहेको छ। अब मूल्य के कति? भक्तपुरको दुवाकोटको केएमसी वरिपरि 30-35 चलिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ होला। यो जग्गा जग्गाधनीले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। त्यो हुँदा जम्मा आनाको 23,50,000ले दिँदै हुनुहुन्छ है। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।